हामी कहाँ बस्नु जाने हजुर? ताल सफाइ गर्छ हामीले, हप्ता हप्तामा ताल सफाइ गर्छ हामीले। त्यो ताल सफाइ गरेको कहाँ भयो? हाम्रो पेसा कहाँ फाल्ने हामीलाई? र उनीहरू राख्ने ठाउँ खोज्नु पऱ्यो नि हामीलाई। हाम्रो बाजे बोजूको पालोदेखिको पेसा हो हाम्रो। त्यही माछा मारेर हामीले छोराछोरी पढाउनु पर्यो, छोराछोरी पढाउनु पर्यो हजुर। हाम्रो सबैको खेती केही छैन हाम्रो, त्यही भरले खानुपर्छ हामीलाई। हामीलाई उठाएर हामी कहाँ जाने?
हाम्रो यही नि हो, हाम्रो जुलारीको सबैको यो पेसा हटाउन पाउनेवाला छैन, हामीले हट्नेवाला छैन।
त्यही हो हाम्रो हजुर। सबैलाई बिन्ती छ हजुर, बिन्ती छ ल।
हामीलाई मारे मारो, पाले पालो।
र विकासको नाममा
यसो गर्नु पऱ्यो कि साथी, यो इस्युलाई अलिक बढाउनु पर्यो। अहिलेसम्म यो मिडियाले
भन्नु न, विकासको नाममा डोजर गर्न पाइन्छ? मुलुकी ऐन कानुनले के लेखेको छ? पहिला क्षतिपूर्ति दिने अनि बल्ल के गर्ने गर्ने हो। किन्नु पर्यो राज्यले पहिला,
हामीले कति दुःख गरेछ तालको लागि, कति दुःख गर्छ हामीले।
राज्यले किन्नु परेन सम्पत्ति पहिला।
के के भयो भित्र कुरा?
भित्र कुरा के के भयो यसो
आज हामी फेवातालको 65 मिटर मापदण्डले जुन स्थानीयहरूलाई मार पर्यो त्यसको पीडित सरकारवाला पीडित सरकारका समितिका साथीहरूसहित त्यहाँका स्थानीयहरूको भेला यो पोखरा महानगरपालिकाको मेयर साहबसँग हाम्रो यो डेलिगेसन पनि हो। उहाँलाई त्यो स्थानीयहरूको समस्याका बारेमा र त्यो तालको इतिहाससँग सम्बन्धित रहेर त्यहाँका स्थानीयहरूको हिजोको अधिकारसँग रहेका कुराहरूलाई समेत उल्लेख गरेर उहाँलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। र पछिल्ला समय मिडियामा आएका कुराहरू, महानगरले निकालेका विभिन्न सञ्चार माध्यममा निकालेका सूचनाका बारेमा यो सत्य तथ्य के हो त भनेर त्यसबारेमा स्पष्टीकरण लिने, जनताको तर्फबाट भए गरेका कुरा के हुन् भनेर हामीले त्यो आवाज सम्बन्धित व्यक्तिबाटै किन नलिने भनेर महानगरको मेयर साहबसँग भेट्यौँ। र मेयर साहबसँग भेटिसकेपछि यो जनताहरूलाई दुःख भएको छ, जनताहरू आक्रान्त भएका छन्। विगत 40 वर्षदेखि त जनताको घाँटीमा तरबार तेसारेर न मार्ने न मर्न दिने खालको परिस्थिति सिर्जना किन गरेछ राज्यले? र हाम्रो राज्य गणतन्त्र आइसकेपछि तीन तहमा विभक्त भइसक्यो, जनताको अधिकार सुनिश्चित गर्ने अवस्थामा पुगिसक्यो राज्य भनेर भनिने, तर काम नहुने यो परिस्थितिको निर्माण कहिलेसम्म हुन्छ? फेवातालको नाम लिएर सधैँभरि राजनीति मात्रै गरिरहने हो या वास्तविक फेवातालको संरक्षण र विकासको लागि निश्चित योजना ल्याउने हो भन्ने बारेमा अहिले बहस हुन जरुरी छ। महानगर र राज्यका कुन अङ्गले हो त्यसको व्यवस्थापन गर्नको लागि तालको 65 मिटरभित्र के योजना ल्याउने हो, के गर्ने हो भन्ने कुरा योजनासहित आओस्, राज्यले त्यो योजना ल्याओस् र त्यो योजना ल्याइसकेपछि व्यक्तिको जग्गा, पैतृक सम्पत्तिभित्रको जग्गा, 90 साल यताको भोगचलन गरेको जग्गा, त्यो जग्गाको स्वामित्व जसको जसको नाममा छ ती व्यक्तिहरूलाई क्षतिपूर्ति दिएर तिनीहरूलाई विश्वासमा लिएर ती जनतालाई आश्वस्त तुल्याएर अनि मात्र त्यहाँ हात हाल्नको लागि हामीले महानगरको मेयरको ध्यान आकर्षण गराएका छौँ। मेयर साहबले त्यही अनुसारको जनताको भावनामाथि कुठाराघात हुने गरी हामी काम गर्दैनौँ। सर्वोच्चले गरेको निर्णयलाई पनि सिरोपर गर्दै त्यो निर्णयमाथि भएका कुनै कमी कमजोरी छन् भने हामीले त्यो आशयको चाहिने व्यवहार पनि सम्बन्धित निकायमा पठाउँदै जनताको अधिकार सुनिश्चित हुने गरी त्यो क्षतिपूर्तिको व्यवस्था गरेर मात्रै हामी त्यहाँ काम गर्छौँ भन्नुभएको छ। र करिब 65 मिटर क्षेत्रभित्र पर्ने कुनै पनि ठाउँमा अब नयाँ संरचना बन्ने कुरामा कडाइ गर्ने र बन्न नदिने र बनिरहेकालाई भत्काउने भन्ने महानगरको योजना रहेको कुरा पनि हामीले पायौँ। र त्यो ढङ्गले लाग्नको लागि हामीले नयाँ कुनै पनि कुरा बिग्रन नदिनको लागि जनता तपाईँको साथमा छन्, तर जनताको सार्वभौम अधिकार सुनिश्चित गर्ने ढङ्गले महानगरको मेयर एउटा महानगरको अभिभावक, सबै नगरवासीको अभिभावक पनि भएको हुनाले अभिभावकीय भूमिका पनि खेल्नुहोस्, जनताको अधिकार सुनिश्चित हुने काम पनि गर्नुहोस् र जनतालाई कुनै पनि किसिमको अन्याय हुन नदिने ढङ्गले कसैले यदि कहीँ कतै कानुनलाई पनि अपव्याख्या हुने गरी त्यस्ता कामहरू भएका छन् भने त्यसलाई सच्याएर लिएर जाने कुरामा महानगरले अगुवाई गरोस् भनेर हामीले त्यो खालको आग्रह पनि गरौँ र मेयर साहबले नै त्यही खालको प्रतिबद्धता व्यक्त गरेको हामीले पाएका छौँ र जनताहरू त्यही ढङ्गले आश्वासित हुँदै आजको यो डेलिगेसन र ज्ञापन पत्र बुझाउने र महानगरपालिकामा त्यो ध्यानाकर्षण गराउने काम भएको छ। त्यही कार्यक्रम सम्पन्न गरेर अब हामी जाँदैछौँ।